विश्वमा हरेक क्षेत्रमा आफूलाई सर्वश्रेष्ठ र अब्बल साबित गर्दै आएको चीन जनसंख्याका हिसाबमा विश्वको सबैभन्दा ठूलो राष्ट्र हो। अहिले त्यहाँको जनसंख्या 1 अर्ब 40 करोड भन्दा बढी छ। तर अबको 45 वर्षपछि भने चीनको जनसंख्या यति नै नरहन सक्ने एक अध्ययनले देखाएको छ। विश्वका धेरै जसो राष्ट्रहरूको जनसंख्या दिन प्रतिदिन बढिरहेको छ। कतिपय देशका लागि बढ्दो जनसंख्याले भोकमरी, गरिबी बढ्ने भन्दै चिन्ताको विषय बनिरहँदा चीनमा भने जनसंख्या घट्ने भएपछि कसरी बढाउने भन्ने चिन्ताको विषय बनेको छ। चीनको जनसंख्या घट्ने एक अध्ययन प्रतिवेदनले देखाएको छ। एउटा नयाँ अध्ययनले अहिलेकै दरमा चिनिया महिलाहरूले सन्तान जन्माउने हो भने 45 वर्षपछि चीनको जनसंख्याको अहिलेको भन्दा आधा कम हुने देखाएको छ। The south China morning पोस्टका अनुसार सियान जियाटोङ विश्वविद्यालयका प्राध्यापक जियाङ छुआनवाओ र उनका सहकर्मीहरूले गरेको अध्ययनमा यसअघि अनुमान गरे भन्दा निकै तीव्र गतिमा चीनको जनसंख्या घट्न सक्ने चेतावनी दिइएको छ। संयुक्त राष्ट्रसंघको एउटा अध्ययनले सन् 2065 सम्म पनि चीनको जनसंख्या 1 अर्ब 30 करोड हुन सक्ने देखाएको थियो। उसको अध्ययनमा चिनिया महिलाहरूले औसतमा 1.7 बच्चा जन्माउने अनुमानमा आधारित थियो। ल्यान्सेन्टले गरेको अर्को अध्ययनले सन् 2100मा चिनिया जनसंख्या अहिलेको भन्दा आधा हुने प्रक्षेपण गरेको थियो। चिनिया विश्वविद्यालयका प्राध्यापकहरूले नै गरेको अध्ययनले पनि जनसंख्यालाई घट्न नदिन जन्मिनु पर्ने बच्चाहरूको संख्या निकै कम भएको देखाएको हो। उनीहरूले यसका लागि गत वर्षको तथ्याङ्कलाई आधार मानेका थिए। चीनमा गत वर्ष औसतमा एक महिलाले 1.3 बच्चा जन्माएका थिए। जनसंख्यालाई सन्तुलनमा राख्न एक महिलाले कम्तीमा 2 बच्चा जन्माउनु पर्ने विज्ञहरू बताउँछन्। यदि चिनिया महिलाहरूले औसतमा एउटा मात्र बच्चा जन्माए भने 29 वर्षपछि चीनको जनसंख्या आधा हुने उक्त अध्ययनमा भनिएको छ। अहिले नै चीनमा बच्चाहरूको संख्या 17% छ भने 60 वर्ष माथिका मानिसको संख्या 18% भन्दा बढी छ। चिनिया इतिहासमा पहिलो पटक बच्चा भन्दा वृद्धहरूको संख्या बढी भएको अनुसन्धानकर्ताहरूले बताएका छन्। चीनमा सन् 1949मा कम्युनिस्ट पार्टीले सत्ता चलाउन सुरु गरेको थियो। त्यस यता सन् 1959 देखि 61मा चीनको जनसंख्या घटेको थियो। जनसंख्याको वृद्धि दर निकै बढेपछि सन् 1980मा चीनले एक बच्चा मात्रै जन्माउन पाउने नीति लागू गरेको थियो। 35 वर्षपछि सन् 2015मा चिनिया अधिकारीहरूले एक बच्चाको नीति हटाएर एक दम्पतिले 2 बच्चा जन्माउन पाउने बनाए पनि चीनमा जनसंख्या बढ्न नसकेको हो। यसै वर्ष चीन सरकारले 3 बच्चा जन्माउन दम्पतिलाई प्रोत्साहन गर्ने निर्णय गरेको थियो। चीनमा गहिरिँदै गएको जनसंख्या घट्ने समस्यालाई रोक्न महत्वपूर्ण कदम चाल्न आवश्यक भएकाले यस्तो निर्णय गरिएको हो। तेस्रो बच्चा जन्माउन प्रोत्साहन स्वरूप रिटायर्ड हुने समय सार्ने, युवाहरूलाई विवाह र परिवारबारे शिक्षा दिने, चाइल्ड केयर सेवा सुधार्ने, सुत्केरी बिदा बढाउने र चाइल्ड बर्थ इन्स्योरेन्स गर्ने लगायतका कुराहरू गरिने जनाइएको छ।